दशैं तिहार नजिकिएसँगै सवारी साधन सञ्चालनमा आउँदा ग्रामीण क्षेत्रमा दैनिक उपभोग्य सामग्रीको आपूर्ति सहज हुनुका साथै आवत जावतमा समेत सहज भएको छ। पहिरो हटाएपछि यातायात सञ्चालनमा सहज भएको उग्रतारा सार्वजनिक यातायात व्यवसायी समितिले जनाएको छ।
वर्षायाममा अवरुद्ध भएका थिए, ती अहिले चाहिँ सञ्चालनमा आइसकेका छन् र बेलापुरको मारखण्ड र अनि तपाईँको यो गन्याधुराको रेलमा चाहिँ केही समस्या थियो, त्यो पनि अब बिस्तारै बिस्तारै सुधार आई। यो दसैँको चहल पहल सुरु भई गाडीहरूमा यात्रुको चाप बढेर यस नयाँ वर्षको सुरुवात भएको जस्तो महसुस यातायात व्यवसायीले गरेको मलाई अनुभव छ।
ग्रामीण सडक मर्मत गरी यातायातका साधन सञ्चालनमा आएपछि किसानलाई तरकारी बजारमा ल्याई बिक्री गर्न पनि सहज भएको छ।
गिलो यताउति पहिरा सहिरा आउने होइन, अलि जोखिमै थियो सर पहिला त। अहिले त राम्रो, अलिअलि राम्रै छ।
बढी।
मान्छेहरू अलिअलि ठिकै छन्, आजभोलि राम्रै चलिरहेको छन्।
चाहिँ पहिला चाहिँ अप्ठ्यारो थियो, अहिले यो डबल कटिङ भएर अलि ठिकै भएको छ।
80 ग्रामको डकुमेन्ट, 80 ग्रामको होइन।
अब त्यही हो, गाडीको समस्या छ, गाडी भेटिरहेको छैन, अरू सब ठिक छ, बाटो चाहिँ राम्रै छ। यो घर यात्रुको भिडभाड छ, गाडीको मात्रा कम भयो, अब रुट पर्मिट लिएको छैन।
यातायातका सवारी साधन सञ्चालनमा आएसँगै दशैं तिहारका लागि सरसामान किन्नेहरूको सदरमुकाममा भिड लाग्ने गरेको छ। आशिष मल्ल, डडेलधुरा।